आज दिदीको सुटिङ ए के अरे रेकर्डिङ सुटिङ है, के के भन्छ दिदी, कसरी भन्छ?
मेरो भजन के अरे मेरो गीत रेकर्डिङ, भजन गीत रेकर्डिङ छ आज। अहिले 20 मिनटमा जाँदैछौँ हामी। हाम्रो शान्ति ममको मुकबाङ हो क्या हो, के मुख के भन्छ, भ्लग खाने पो मुकबाङ भन्छ क्या।
म चाहिँ मुखबाङ हो, ब्लग। म त मुख बाङ्गो, मेरो मुख किन बाङ्गो त छैन भन्छु कि।
अनि ए भ्लग बनाउने हो क्या अरे होइन, हाई हेलो I'm Mina creation भन्नुपर्छ होला होइन, बोल्न चाहिँ आउँदैन।
ब्लग हो। साधारण बोल्नुपर्छ, हामी त के को इङ्ग्लिस सिङ्ग्लिस आउँदैन भयो, हाम्रो साधारण मान्छे साधारण बोल्ने हो नि।
अब
अन्त मिना दिदीको मिना क्रिएसनको आज गीत रेकर्डिङ भजन होइन दिदी, पिता परमेश्वर तिज हो, पिता परमेश्वरको होइन?
प्लस तिज भजन हो क्या, पिता परमेश्वरकै हो, तर पिता परमेश्वर हामीले सबै मान्छौँ नि त।
ए
अनि त्यही भएर अनि रूप छैन ईश्वरको न त कुनै चित्र छ, रूप छैन ईश्वरको न त कुनै चित्र छ, बाहिरी आँखा चिम्ली खोज आत्माभित्रै छ, बाहिरी आँखा चिम्ली खोज आत्माभित्रै छ। ए
मलाई चाहिँ फेरि पिता परमेश्वर भन्ने त्यस्तो आउने कि मलाई उहाँ मुखमै झुन्डेको भएर। ल दिदीको अहिले गीत रेकर्डिङमा हामी जान लाग्छौँ। अनि त्यस म चाहिँ फर्स्ट टाइम हो, अहिलेसम्म मैले त्यस्तो रेकर्डिङ कसरी हुन्छ भन्ने मैले देखेकै छैन।
पिता परमेश्वर
सो म एकदम एक्साइटेड छु।
सिम्पल छ, यसरी भिडभाड ठाउँमा, विदेशको ठाउँमा होइन, नेपालको गाह्रो छ।
तैपनि जाउँ न हेरौँ है मेरो फर्स्ट अनुभव है। अनि त्यसपछिको फेरि रेकर्डिङ भइसकेपछि पनि गीत कस्तो बन्यो के बन्यो म अब सर्ट उमा आउँछ, फेरि कपिराइट क्लाम आउँछ है। सर्टमा थोरै थोरै सङहरू म अपडेट गर्नेछु हो।
मेरोमा आउँदैन, कपिराइट आउँदैन मेरो, मैले कपिराइट आउँदैन मेरो।
ओके, फाइनली रेकर्ड गर्ने ठाउँमा हामी आइपुग्यौँ। अब हिँडिरहेछौँ। ल हाम्रो यहाँ सिङ्गर दिदी प्लस उहाँले गीत पनि उहाँले लेख्नुभएको हो, लेखककार प्लस सिङ्गर।
म त
हाम्रो यो सानो अनि सुन्दर रेकर्ड गर्ने ठाउँ।
सुटिङ उयो होइन,
म चाहिँ एकदम पहिलोचोटि आएको भएर एकदम एक्साइटेड छु कस्तो हुन्छ भनेर। फेरि यहाँ चाहिँ बोल्नुहुन्न अरे, म चाहिँ मात्र दिदीहरूले गीत गाउनुभएको रेकर्ड मात्र के अरे सुटिङ मात्र गर्छु, सुट गर्छु।
मैले देखाउनु पर्ने
अब यो सानो फ्यानको आवाजले पनि एकदम डिस्टर्ब गर्छ, सो फ्यान अफ गर्नुपर्छ अहिले।
लिएर आउनु भएको छ।
के के चिज होला यस्तो है, तिरीमिरी जम्मै।
सर हजुर कहाँ छ कापी?
फर्स्टमै छ हेर्नुहोस्, त्योभन्दा पछाडि।
यो हो
यो जे साउन्ड पनि निकाल्नु मिल्छ है यसबाट, आफूले जाने भने मिल्दैन।
जे नि त मिल्दैन, यहाँ भएको जति मिल्छ।
फोटो खिच्नु भएको हजुरले रेकर्डिङ गर्दाखेरि?
ए यहाँ हुनुपर्ने हो।
त्यही अब कुन भयो येशूजीले
मैले भन्नु खोजेको त्यही त, मैले यो कुरा मैले कति कसरी गर्नु पनि पाइनँ।
मलाई त्यो एउटा अरू सबै ठिक छ होइन म्याम हजुर, अनि त्यो एउटा शब्द मात्रै हो अलिकति नमिलेको जस्तो।
हजुर मैले के भन्नु खोजेको भने के अरे येशूजी आफूले बलिदिनु भएको होइन नि त, पिताले बलिदिनु भएको हो नि त।
हजुर,
हाम्रो लागि येशूजीको बलिदिनु भयो गर्नुपर्छ होला जस्तो लाग्छ कि मलाई,
येशूजीले बलिदिनु भयो के अरे जातपात भेदभाव छैन रे, ईश्वरले चुनी लग्यो।
होइन? कता जातो भात
यसमा ईश्वरले चुनी लग्यो भन्दा नि ईश्वरले चुनी ल्यायो अथवा ल्याउनु भयो चाहिँ हुन्थ्यो।
ल्याउनु भयो, ल्यायो हो कि
अनि यो पनि मलाई अलिकति उ लागेको थियो।
ईश्वरले ल्याउनु भएको हो नि त हामीलाई चुनेर।
चुनी ल्यायो 1 2 1 2 3 3।
अनि अर्को एक ठाउँ कहाँ छ?